देशको प्रधानमन्त्री बराबर झुट बोल्ने मान्छे सायद नेपालमा कोही पनि छैन। हुकुमी शासन हो, त्यहाँ तपाईँको गरेको खर्च प्रधानमन्त्रीको व्यक्तिगत सम्पत्तिबाट असुल उपर गर्नुपर्छ। यो कुरा हामीले जाहेर गर्नुपर्छ। प्रधानमन्त्रीलाई ल प्रधानमन्त्री बिरामी हुनुभयो, यो कुरा हामी स्वीकार्छौँ। मौसम खराबी भयो, स्वीकार्छौँ। उहाँको काम व्यस्तता, भ्यू टावर भइदिए भए दौडेर जानुहुन्थ्यो होला। सम्माननीय सभामुख महोदय, कर्णाली राजमार्ग बारम्बार अवरुद्ध भइरहेछ। हामी अहिले 6 अर्बको स्याउ किनेर खान्छौँ चीनबाट। कृषि मन्त्री हुनुहुन्छ भने जानकारी गराउँ। जुम्लाबाट स्याउ आउँछ, राजमार्ग स्तरोन्नतिमा पहिरो पन्छाइँदैन, 4-4 दिनसम्म अल्पत्र पारिन्छ, स्याउ बाटोमा कुहिन्छ, किसान रोएर आत्महत्या गर्न बाध्य भइरहेछ। अझ त्यति मात्रले पुग्दैन, ठाउँ ठाउँमा 17 ठाउँमा नेपाल प्रहरीले चेक गर्छ, स्याउ हो कि त्यो लागु औषध हो। म गृहमन्त्रीलाई यहीँबाट भन्छु, चेक गर्ने होइन, किसानलाई बरु फुलमाला लगाएर हुन्छ कि उनीहरूको बाटो स्तरोन्नति गराएर स्याउ बजारमा ल्याउन दिनु पर्दैन। आज किसानहरू अल्पत्र परेका छन्। त्यसै गरेर जुम्लाका गणेश लामा विगत 30 दिनदेखि अहिलेसम्म चीनमा अल्पत्र पर्नु भएको छ, नेपाल चीनको नाकामा। उहाँको खोजी कार्य नेपाल सरकारले कहीँ कतै गरेका छैन। सरकारमा के कुर्सी हल्लाउनलाई बस्या हो, काम गर्नु पर्दैन। र अर्को कुरा, यो बडा गजबको कुरा भयो सम्माननीय सभामुख महोदय, देशको प्रधानमन्त्री बराबर झुट बोल्ने मान्छे सायद नेपालमा कोही पनि छैन। स्पष्टका साथ कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानको दीक्षान्त समारोह भन्दै 56 जना विद्यार्थी पूर्वको झापादेखि पश्चिमको कञ्चनपुरदेखि जुम्ला गए। त्यति मात्र डाक्टर सन्दुक रोहित जानुभयो, हामीहरू गयौँ, स्वास्थ्य सचिव जानुभयो। लास्टमा आवरमा आएर के भनिदिनु भयो, म आउँदिनँ, दीक्षान्त समारोह पछाडि सार। हुकुमी शासन हो, त्यहाँ तपाईँको गरेको खर्च प्रधानमन्त्रीको व्यक्तिगत सम्पत्तिबाट असुल उपर गर्नुपर्छ। यो कुरा हामीले जाहेर गर्नुपर्छ। प्रधानमन्त्रीलाई ल प्रधानमन्त्री बिरामी हुनुभयो, यो कुरा हामी स्वीकार्छौँ। मौसम खराबी भयो, स्वीकार्छौँ। उहाँको काम व्यस्तता, भ्यू टावर भइदिए भए दौडेर जानुहुन्थ्यो होला, विश्वविद्यालय भयो अन्त्यभर जानुहुन्न। त्यो भएको हुनाले अर्को कस्तो यहाँ विडम्बना छ, यहीँ हुनुहुन्छ दुईवटा दल, तपाईँ दुइटै दललाई हो, यो नेपाली काङ्ग्रेस र नेकपा एमालेलाई हो। तपाईँहरूका भातृ सङ्गठनलाई सम्हाल्नुहोस्, कि त भातृ सङ्गठन नभन्नुहोस् कि त गुन्डाहरूको सङ्गठन भन्नुहोस्। कृषि वन तथा विज्ञान विद्यालयमा तपाईँको अल्पत्र पार।
सभामुख महोदय, काठमाडौँ उपत्यकामा बग्ने नदीहरू बागमती, विष्णुमती, मनहरा, हनुमन्ती लगायतका नदी र त्यसका सहायक खोलाहरूको मापदण्डको सम्बन्धमा 80 साल पौष 3 गते सम्मानित सर्वोच्च अदालतले एउटा फैसला गरेको छ र यो फैसला नेपाल सरकारले विगतमा गरेको निर्णयका भन्दा अलि फरक छ। यो फैसलामा धेरै कुराहरू नदीको रक्षाका लागि राम्रा कुराहरू पनि छन् सभामुख महोदय, तर अहिले यो फैसला पश्चात सिर्जित समस्या हेर्दाखेरि यसले निकै ठुलो समस्या सिर्जना गर्ने देखिन्छ। 65 साल मङ्सिर 1 गते खोला बगिरहेको स्थानबाट 20 मिटर छोडी सडक, घर, टहरा बनाउन पाउने निर्णय गरेको थियो नेपाल सरकारले। त्यो निर्णय कार्यान्वयनको सिलसिलामा केही परिवारले मुआब्जा पनि पाए, कैयौँ परिवारले अहिलेसम्म पनि मुआब्जा पाउन सकिरहेका छैनन्। र अहिलेको यो निर्णय 80 साल पौष 3 गते सम्मानित सर्वोच्च अदालतले जनहित संरक्षण मञ्च नामक एनजिओको उजुरीमा गरेको जुन फैसला छ, 65 सालमा सरकारले गरेको निर्णय भन्दा फरक, त्यो निर्णयमा दायाँ बायाँ थप नदी किनारकोमा दायाँ बायाँ थप 20 मिटर सीमा निर्धारण गरिएको छ, जसको कारणबाट यो थप दूरीमा गरिएको निर्णयले कैयौँ संरचना नबनेको भए त्यस्तो संरचना बनाउन नपाउने गरी निषेध क्षेत्र तोक्या छ। अब उपरान्त नयाँ निर्माण गर्न अनुमति नदिने, कानुन बमोजिम नक्सा पास गरी पहिले नै भवन आदि संरचना निर्माण गर्न र नदी तथा खोलाहरूको सहज प्रवाहको लागि आवश्यक पर्ने जग्गा कानुन बमोजिम क्षतिपूर्ति प्रदान गरी प्राप्त गर्ने जग्गाको मुआब्जा समेत पनि अब नदिने निर्णय गरेको छ। यस्तो खालको निर्णयको कारणले गर्दाखेरि निकै विगतको मुआब्जा पाउनु पर्नेले नि अब नपाउने भएको छ। यो निकै ठुलो समस्या सिर्जना भएको छ।
यो फैसला बमोजिम अब महानगरपालिका, नगरपालिका, बैंक, वित्तीय संस्थाले उल्लेखित क्षेत्रहरूमा रहेका घर जग्गाहरूलाई सिफारिस नदिने, कर्जा लिएको घर जग्गाको तत्काल बैंकले ऋण चुक्ता गर्न आदेश दिने, ऋणको नवीकरण नगर्ने, मालपोत तथा नापी कार्यालयहरूले जग्गा रजिस्ट्रेसन नगर्ने यस्तो स्थिति सृजना भएको छ। सभामुख महोदय, यो कुराले जनतामाथि अत्यन्तै ठुलो समस्या सिर्जना हुँदैछ र यो निर्णयबाट उपत्यकावासी जनताहरू करिब करिब 6 लाख विस्थापित हुने स्थिति छ, 6 लाख सुकुम्बासी हुने स्थिति छ र नागरिकलाई सुकुम्बासी बनाउने उद्देश्यले गरिएको यो निर्णय विरुद्धमा सरकारले तत्काल पुनरावलोकनमा जानुपर्छ। सभामुख महोदय, म सभामुखसँग रिक्वेस्ट गर्न चाहन्छु यो विषयको बारेमा यो गम्भीरतालाई ध्यानमा राख्दै एक समय सरकारले गुठी विधेयक ल्याएको थियो। त्यो गुठी विधेयकले यति ठुलो आन्दोलन भड्कियो काठमाडौँमा, विषय राम्रो थियो होला तर सरकारले बुझाउन सकेन र अन्तमा फिर्ता लिन बाध्य हुनु पर्यो। र धेरै होइन सभामुख महोदय, यस्ता घटनाले देशमा ठुलो आतङ्कको स्थिति पनि सिर्जना गर्न सक्छ। सरकार, हामीले संविधान निर्माण गर्दा हामीले शक्ति पृथकीकरणको सिद्धान्त अनुसार कार्यपालिका, न्यायपालिका र व्यवस्थापिकाले के काम गर्ने, एउटाको हरेकको अधिकार हामीले तोकेका छौँ। एउटाको अधिकारभित्र अर्कोले हस्तक्षेप गर्नु हुँदैन। मलाई लाग्छ यहाँ अदालत सरकारले बनाउने मापदण्ड अब अदालतले बनाउन थाल्यो भनेपछि अब अदालत राज्य चलाउन थाल्यो, यो कुरा उचित भएन। अदालतले पनि आफ्नो सीमा बुझेर काम गर्न जरुरी छ। म अदालतका निर्णयलाई सम्मान गर्दै तुरन्तै यो निर्णयलाई पुनरावलोकनमा लैजानको लागि सरकारलाई अनुरोध गर्न चाहन्छु। यो फैसलामा सभामुख महोदय केवल काठमाडौँ उपत्यकाको खोला मात्रै छैनन्, अब यही कुराबाट देशभरिका खोला नालाको बारेमा पनि यही मापदण्ड सुरु हुन्छ र यही मापदण्ड राम्रोसँग लागू गर्ने हो भने काठमाडौँमा पशुपतिनाथको मन्दिर भत्काउनु पर्ने हुन्छ, अरू पनि मन्दिरहरू भत्किन्छन्, थुप्रै स्कुलहरू भत्किन्छन् र यसले स्थिति कति भयावह बनाउन सक्ला सभामुख महोदय। त्यसले गर्दा यो निर्णय कार्यान्वयन हुनै नसक्ने निर्णय हो र म टुङ्ग्याउँछु।
मान्य सदस्य, समय सक्यो।
सभामुख महोदय, अदालतले मुआब्जा देऊ, मुआब्जा दिएर जमिन ल्याऊ भन्न पुगेको छ, तर मुआब्जा कुन पैसाले दिने? राज्यको कोषमा त्यस्तो पैसा छ? आफूले उठाएको पैसाले कर्मचारीलाई तलब दिन नसक्ने हालतमा पुगेको छ भने यो मुआब्जा देऊ भन्ने कुरा यो सम्भवै छैन। यो निर्णयबाट सरकारले तुरुन्तै पुनरावलोकनमा ध्यान दियोस्। धन्यवाद।
सभामुख महोदय, आज यो संसदमा सर्वोच्च अदालतको निर्णयको बारेमा चर्चा चल्यो। म पनि त्यसैको बारेमा केही आफ्ना कुराहरू पहिलो म राख्न गइरहेको छु। सर्वोच्च अदालतले 65 सालमा नै निर्णय गरेको थियो कि 20 मिटर सडकको दायाँ बायाँ ठुल्ठुला नदीहरूमा 20 मिटर, त्यसपछि 12 मिटर, त्यसपछि 16, 8 यस्तो गरेर नदीहरूलाई वर्गीकरण गरेर त्यसरी राख्ने, त्यहाँ खुला राख्ने, त्यहाँ केही पनि बनाउनु नदिने भनेर चाहिँ निर्णय 65 सालमा नै भइसकेको थियो। 65 सालमा निर्णय भए तापनि त्यहाँ धेरै संरचनाहरू बने र अहिले आएर फेरि 20 मिटरको कुरो अर्को निर्णयबाट 20 मिटर भन्यो। भनिसकेपछि जम्मा 40 मिटर, सभामुख महोदय, जम्मा 40 मिटर चाहिँ त्यहाँ नदीको दायाँ बायाँ किनारामा कुनै पनि संरचनाहरू बनाउन नपाइने भयो। तर त्यहाँ बनिरहेको संरचनाको बारेमा के गर्ने भन्ने कुरोमा चाहिँ अदालतको निर्णयमा त्यस्तो खास केही कुराहरू आएको छैन। म सरकारले एउटा त्यहाँ सर्वोच्चमा फेरि पुनरावलोकनको लागि निवेदन दिने भन्ने कुरा उठेको छ, यो राम्रो कुरा हो। यसको लागि ढिलाइ नगर्नको लागि म अनुरोध गर्दछु, किनभने सर्वोच्च अदालतमा पनि न्यायाधीशहरू मान्छे नै हो, मान्छेबाट त्रुटि हुन्छ, सायद राम्रोसँग गहन अध्ययन नगरिकन यो निर्णय भयो होला। यसबाट सभामुख महोदय हजारौँको सङ्ख्यामा मान्छेहरू त्यसमा पीडित हुन्छन्, शोषित हुन्छन्। त्यो कस्ता खालका मान्छेहरू हुन्छन् भनेदेखि अब धनीहरू पनि होलान्, त्यहाँ केही स्कुलहरू पनि परिरहेको छ, त्यसरी निर्माण गरेको केही अब भनौँ क्याम्पसहरू परेको छ, त्यस्तै प्रकारले खोलाका किनाराहरूमा गरेका हस्पिटलहरू पनि परेका छन्। तर बढी सङ्ख्यामा चाहिँ त्यो निमुखा अत्यन्त गरिब मान्छेहरू जसले 4 आना 3 आना 4 आना 5 आना जग्गा किनेर आफ्नो घर बनाउने भनेर त्यहाँ राखेका छन्, तिनीहरू परेका छन्। वास्तवमा डुबानले पीडित परेको त हो, बर्खाको समयमा डुबान पर्छ, डुबानले गर्दा दायाँ बायाँ खोला साँगुरिएर त्यहाँ मान्छेहरू चाहिँ डुबानमा पर्छन्। तर सभामुख महोदय, यो निर्णयले त धेरै हजारौँ जनताको त भविष्यमा नै डुबानमा परेको छ। त्यसले गर्दाखेरि म विशेष गरेर सरकारको ध्यान यसमा आकर्षण गर्छु। तर मैले अहिले केही मान्यज्यूहरूको कुरा सुनेर आकर्षण भइ पनि सकेको छ र त्यहाँ समिति पनि गठन भएको छ भनेर सुने, तर यसलाई ढिलो गर्नु हुँदैन। म एउटा कुरा फेरि भन्छु कि कहिलेकाहीँ हामीहरूले सानो नदेखेको कुरा, सानो एउटा सलाइको काँटीले पनि ठुलो भस्म नै गर्छ। यस्तै साना साना कुराले भोलि गएर मान्छेहरू उठेर आन्दोलन भएर त्यो आन्दोलन थामी नसक्नु भयो र त्यसले गर्दाखेरि देशको भविष्यलाई नै तलमाथि पार्ने भयो भने यसको जिम्मेवारी को हुन्छ? त्यसले गर्दाखेरि हामीहरूसँग छ पुनरावलोकन गराउनुको लागि सरकारले ध्यान आकर्षण गर्नु तत्कालै पर्छ। यसलाई गम्भीरताको साथ लिउँ, किनभने कहिलेकाहीँ यो अहिलेको नेपालको स्थिति कस्तो भइरहेको छ, हाम्रो मुलुकको स्थिति कस्तो भइरहेको छ भने यहाँ बेरोजगारी छ, मान्छेहरू खानु पाएको छैन, मान्छेहरू दसैँको मुखमा मान्छेहरू यति गरिबीले यति उसले चाहिँ त्रासित छन्, बाहिर जाने सडक यातायात त्यस्तो छ, हवाई दुर्घटनाहरू भइरहेको छ, यहाँ केही पनि ठिक भएको छैन। त्यसले गर्दाखेरि हामीहरू त ज्वालामुखीमाथि बसिरहेका छौँ। सभामुख महोदय, म सरकारको ध्यान आकर्षण मात्र होइन, म सम्पूर्ण मान्यज्यूहरूको ध्यान आकर्षण गर्न चाहन्छु। हामीहरू ज्वालामुखीमा बसिरहेका छौँ। कुनै दिन यो ज्वालामुखी फुट्यो भनेदेखि कसैले पनि उम्केर जाने ठाउँ छैन। के मान्यज्यूहरू जानुहोला, राजदूतावासको शरण लिनु जानुहोला, तर नेपाली जनताहरूले तिनीहरूलाई उम्केर पनि जानु दिँदैनन्। पहेँलो बत्ती बल्यो। धन्यवाद।